यो त सबै प्रचण्ड र बाबुरामलाई जान्छ। बम हानेपछि मान्छे मर्दैन।
भनेपछि व्यवस्था परिवर्तनको यो अन्तिम लडाईँ भोलिबाट तपाईँहरू सुरु गर्दै हुनुहुन्छ।
सुरु हुँदैछ। देशमा 76 खर्बको बजेट छ, 24 खर्बको ऋण छ। अनि 24 खर्बको ऋण कहाँबाट तिर्ने? आज विकास निर्माणका कामहरू अल्पत्र पऱ्यो भनेर हामीले दबावमूलक कार्यक्रम गरेर हुन्छ? राष्ट्रिय आयोजनामा हाल्ने पैसा हुनु परेन? कहाँ छ पैसा? 3 खर्ब पैसा छैन। अनि हामीले र्याली गरेर हुन्छ त्यहाँ? आज हामीले मेलम्चीमा पानी हाल्ने भने कहाँबाट हाल्ने? पैसा छ? भएको भ्रष्टाचार गरेर खाइसके, केही बाँकी थियो, पैसै पैसै छैन। अनि विदेशको ऋण ल्याउँदै व्यवस्था बलियो पाल्ने।
मान्यजी नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
आज तपाईँहरूको केन्द्रीय समितिको बैठक बसेको छ, के के निर्णयहरू भयो?
राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि 9 गते देशभरि व्यापक रूपमा आन्दोलनको सुरुवात गर्दैछ। अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ। भ्रष्टाचारका विरुद्धमा अब संसदीय व्यवस्थाबाट हुँदैन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नै अबको आवश्यकता हो। अबको आवश्यकता प्रदेश खारेजी हो। अबको आवश्यकता हिन्दू, बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र हो। अवस्था र व्यवस्था दुईटै परिवर्तनका लागि हामी भोलिबाट सशक्त रूपमा एकजुट भएर अगाडि बढ्दैछौँ। यसका लागि सबैलाई साथ दिन हार्दिक अपिल अनुरोध पनि गर्न चाहन्छु।
भनेपछि व्यवस्था परिवर्तनको यो अन्तिम लडाईँ भोलिबाट तपाईँहरू सुरु गर्दै हुनुहुन्छ।
सुरु हुँदैछ र व्यवस्था परिवर्तन नगर्ने हो भने त हरेक दिन मान्छेहरू विदेशमा त जाने, काम पनि गर्ने र नेपालमा त कोही पनि नबस्ने भयो। किनभने न उद्योग छ, न कल कारखाना छ, न केही छ। केही गर्नका लागि यो किसिमको संसदीय व्यवस्थामा केही पनि गर्न सकिँदैन। किनभने यो संसदीय व्यवस्था जबसम्म रहन्छ, 36 वर्षदेखि, विगत 31-32 वर्षदेखि हामी यही व्यवस्था पालिराखेका छौँ। अझ हामीले यही व्यवस्था ठिक र उत्तम हो भन्यौँ भने हामी बेखुफ। त्यो भएको हुनाले देश विकास गर्न यो व्यवस्थामा हुँदैन। व्यवस्थामा केही सुधार गर्नै पर्छ र व्यवस्था मात्र परिवर्तन गरेर हुँदैन, अवस्था पनि परिवर्तन गर्नुपर्छ। नयाँ नेतृत्वहरू आउनुपर्छ, नयाँ युवा नेताहरू आउनुपर्छ, नत्र कसरी विकास गर्न सकिन्छ? देशमा 76 खर्बको बजेट छ, 24 खर्बको ऋण छ। अनि 24 खर्बको ऋण कहाँबाट तिर्ने? आज विकास निर्माणका कामहरू अल्पत्र पऱ्यो भनेर हामीले दबावमूलक कार्यक्रम गरेर हुन्छ? राष्ट्रिय आयोजनामा हाल्ने पैसा हुनु परेन? कहाँ छ पैसा? 3 खर्ब पैसा छैन। अनि हामीले र्याली गरेर हुन्छ त्यहाँ? आज हामीले मेलम्चीमा पानी हाल्ने भने कहाँबाट हाल्ने? पैसा छ? भएको भ्रष्टाचार गरेर खाइसके, केही बाँकी थियो, पैसै पैसै छैन। अनि विदेशको ऋण ल्याउँदै व्यवस्था बलियो पाल्ने, अनि 5 खर्ब रुपियाँ तपाईँको पुँजीगत खर्च चालु खर्च गर्ने, अनि 65 अरब मात्र पुँजीगत खर्च गर्ने, अनि कहाँबाट हुन्छ? सरकारले पनि कहाँबाट ल्याउँछ? यो व्यवस्था पालुन्जेलसम्म हामी खर्च धान्न सक्दैनौँ। व्यवस्था अवस्था दुइटै परिवर्तन हुनुपर्छ।
अब यो व्यवस्था ल्याउनको लागि विगतमा भएका विभिन्न आन्दोलनहरूमा हजारौँ नेपाली नागरिकहरूले ज्यान गुमाउनु पर्यो होइन? अब तपाईँहरू यो व्यवस्था परिवर्तन गरी अर्को व्यवस्था ल्याउनको लागि चाहिँ अझै कति नेपालीहरूले मर्नु पर्यो?
मर्नु पर्दैन, स्वतन्त्र र शान्तिपूर्ण हुन्छ। नेपालको संविधान 2074 स्पष्ट भनेको छ, संसदबाट नै पारित गर्न सक्छ, जनमत सङ्ग्रह गर्नुपर्ने अवस्था पनि आउन सक्छ। जनता कहाँ गएर शान्तिपूर्ण 2036 सालमा जस्तो भएको थियो त्यस्तै गर्न पनि सकिन्छ। अब त्यो त मान्छे मार्यो भने त कसैको निजी स्वार्थमा गएर बम हानेपछि मान्छे मर्दैन। यो त दोष सबै प्रचण्ड र बाबुरामलाई जान्छ। अब कसैलाई हतियार के मान्छे मऱ्यो, के का मान्छे मऱ्यो, मारे भन्नु न, मर्या हो र मारे। अब संसदीय व्यवस्थामै जानु थियो भने त्यो हतियार नबोकिदिया भइदिया भए त्यतिखेर को मान्छे मर्छ? कोही पनि मर्दैन। हामीले हतियार बोक्ने त भनेको छैनौँ नि त, हतियार बोक्दैनौँ।
अब भोलिबाट जुन आन्दोलन सुरु गर्दै हुनुहुन्छ त्यसको स्वरूप चाहिँ कस्तो हुन्छ तपाईँको?
अब हेर्नुहोस्, पर्खिनुहोस्, तपाईँले खिच्नुहोस्। ल, तपाईँ हिन्दू हो कि होइन?
जस्तो हिन्दू राज्यको विषय पनि छ होइन, अहिले नेपाली काङ्ग्रेसभित्र पनि त्यो बहस उठेको छ।
अब माओवादीले पनि त्यो बहस सुरु गर्नुपर्छ, काङ्ग्रेस मात्र पनि माओवादीले पनि, किनभने यो 81% हिन्दूको देश हो। हामी हिन्दू मान्दाखेरि अरू सबै धर्मलाई पनि सम्मान गर्छौँ, तर जो धर्मको बहुल्यता छ त्यो धर्मको देश बन्नुपर्छ। जस्तो यदि धेरै वैज्ञानिक छौ भने आज बेलायत क्रिस्चियन देश किन छ, साउदी अरब चाहिँ मुसलमान देश किन छ, त्यहाँ गएर क्वेसन सोध्ने। धेरै बुद्धिजीवी हौ भने उनीहरू हुन पाउने, हामी हुन नपाउने भन्ने हुन्छ।
जस्तो जस्तो हिन्दू राज्य कायम गर्न चाहने शक्तिहरू र अब राजावादी शक्तिहरू तपाईँ धेरै हुनुहुन्छ, जस्तो दुर्गा प्रसाईले पनि राजा बोकेर हिँडिरहनु भएको छ, राजतन्त्रको मुद्दा बोक्नु भएको छ, तपाईँहरू एक भएर अगाडि बढ्नुहोस् न।
सबैले बोक्नुपर्छ, प्रचण्डजीले पनि बोक्नुपर्छ।
दुर्गा प्रसाई तपाईँको आन्दोलनमा आउनुहुन्छ भोलि?
हामी बढ्दैछौँ त। अब व्यक्तिगत रूपमा थाहा छैन, सबै आउनुहुन्छ, राष्ट्रवादी साथीहरू जो जो हुन्छ सब आउनुहुन्छ, सबैलाई स्वागत।
आयो भने स्वागत छ उहाँलाई। सबै तपाईँ राजावादी शक्तिहरू एक भएर अगाडि बढ्नुहुन्छ।
अब भोलि प्रचण्डजी पनि आन्दोलनमा आएर ल समर्थन छ हामीले यो व्यवस्था परिवर्तनमा भन्नु स्वागत।